धुलीखेल साँगा सडकको बहुचर्चित एउटा कल्भर्ट निर्माण स्थल बनेपा नगरपालिकाको वडा नम्बर 6 बुडोलमा छु म यतिखेर। यहाँ स्थानीयहरूले मुद्दा हालिसके पछाडि अलपत्र अवस्थामा पुगेको छ र यात्रा निकै कष्टकर बनिराखेको छ।
अदालतले तत्काल काम नगर्नको लागि ठेकेदार पक्षलाई आदेश दिइसके पछाडि अहिले यो बुडोलको कल्भर्ट निर्माणको काम ठप्प छ। सामान्य पानी पर्दा पनि आम नागरिकले बेसरी दुःख खेप्नु परेको छ। खास गरी साना सवारी साधनले यति धेरै शास्ति र समस्या झेल्नु परेको छ। तपाईहरुले यसअघिको सामान्य वर्षाको बेला सार्वजनिक भएका तस्बिर र भिडियोका फुटेजहरूबाट पनि देखिसक्नु भएको छ। जसले मुद्दा हाले यो कल्भर्टको विरुद्धमा उनीहरूले आज मात्रै जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख दिपक कुमार गौतमलाई फिल्डमै बोलाएर अदालतमा मुद्दा हाल्नुको कारणका बारे बताएका छन् र समन्वय गरिदिनको लागि आग्रह पनि उनीहरूले गरेका छन्। किनभने यो अरनिको राजमार्ग अहिले विस्तार भइराखेको छ। अन्य ठाउँमा पनि मुद्दाहरू नपरेका त होइनन्, तर बुडोलको कल्भर्ट निर्माण स्थलमा जुन खालको अवरोध सिर्जना भयो त्यसले हजारौं हजार यात्रुहरूले दुःख खेपिराखेका छन्। जिल्ला समन्वय समितिका प्रमुख दिपक कुमार गौतमले पनि छिट्टै यो समस्याको समाधान गर्नको लागि आवश्यक समन्वयात्मक भूमिका निर्वाह गर्ने र मुद्दा हाल्ने पक्ष र सडक आयोजना निर्माण पक्षलाई एकै ठाउँमा राखेर यसको निचोड निकाल्नको लागि आफूले गर्न सक्ने काम जति सक्दो छिटो गर्ने बताउनु भएको छ।
सिधै खेतमा यो त सबै पहिला त खेत मात्रै थियो, अहिले पुरा बस्ती पनि भइसकेको छ। यहाँ चाहिँ यस सिधै निष्कासन गरिदियो, यो चाहिँ नि पठाइदियो भनेदेखि यसको समस्या चाहिँ के हुन्छ भनेदेखि सबै बगरमा परिणत हुन्छ नि। अब त धेरै परदेखिको पानी यसमा चाहिँ आउने भयो, त्यसले गर्दाखेरि आवश्यक पर्दाखेरि हामी खेतमा लैजान्थ्यौँ पानी। कलभर्ट थियो, त्यो कल्भर्टबाट चाहिँ सिधै चण्डेश्वरी खोलामा चाहिँ नि पानी जाने किसिमले बनाएको छ। अहिले पनि त्यो त्यहाँ देखिन सकिन्छ, त्यहाँ देखिन सकिन्छ।
तपाईँले हेऱ्यो भने त्यो छ, यहाँ छ संरचना।
यो वैकल्पिक व्यवस्था छ। यसको चाहिँ तपाईँहरूले पानी चण्डेश्वरी खोला हो, यहाँबाट त्यही 280 मिटर म्याक्सिमम् त्यति रहेछ। त्यसमा चाहिँ नि खसाल दिनु पर्यो पानी भनेर चाहिँ नि रिक्वेस्ट गरेको। पहिला हुन्छ हामी त्यो गर्छौँ भनेर भन्नुभएको थियो। अनि पटक पटक त्यहाँ हामी गइयो, यो यसको बनोटबाट चाहिँ नि अब खसाल्ने किसिमले चाहिँ नि बनेन, यो के यतापट्टि खसाल्ने किसिमले चाहिँ नि यो बनेन, सिधै गहिरो हिसाबबाट त अब त खस्ने अवस्था भएन नि त। त्यो किसिमले गरेको हुनाले निकै रिक्वेस्ट गर्यो यो विषयमा। अब यहाँ फेरि कुनै यो राजकुलो, खोल्सो, खोल्सी, खोला केही भएको भएदेखि हामीले कुनै बोल्ने ठाउँ त्यसमा छैन।
यहाँबाट चाहिँ निकास दिँदाखेरि बाटै छैन, सबै जग्गाहरू कि
यसको निकासै छैन। हो, यो सब जग्गा यो चण्डेश्वरी खोला भयो।
हजुर यो यसलाई चाहिँ यता लान सकिने भयो।
यहाँको पानी हाम्रो सम्पूर्ण पानी यही खोला
अहिले अब चाहिँ हजुरहरूको कुरा यता नकटाएर जस्तो मान्नु, अब यसलाई यहाँ लैजानु पर्यो भनेदेखि यो बिचमा पब्लिकहरूले यहाँ लानुहुन्न भन्ने कुरा आउँछ।
हो। हजुर हजुर, छैन,
कसैको अवरोध छैन।
कसैले त फेरि त्यो गर्छ,
ओह्रालो पनि छ, के पनि छैन।
यही हो हजुर, यही त हो नि।
सबैतिरको निकास त्यहाँनिर जाँदाखेरि किन प्रब्लम हुन्छ?
होइन, केही छैन, केही छैन।
यो त हाम्रो यहाँ भएकोमा ठुलै खोलो हो नि यो, करिब करिब त्यसलाई त्यही मान्नु पऱ्यो नि, होइन? भनेपछि यहाँबाट यो यस्तो राजकुलो भएको भए हामीले यहाँ भन्नुपर्ने के पनि थिएन। हजुर, राजकुलो पनि होइन, यहाँनिर एउटा कलभर्ट छ होइन, यो त राजकुलो हो नि, राजकुलो हो, गहिरोभन्दा अलि यता त्यो पम्प छ नि,
पर गइरहेको होला। ए पम्प अहिले बनिरहेको।
अहिले बनिरहेको यही कलभर्टको वडाको सिफारिस पनि छ।
हो पम्पको छ त्यो अब यहाँ के
कार्यवाहक वडा अध्यक्षले सिफारिस पनि गरेको छ, त्यो अनुसार के गर्ने सिफारिस
ए।
अदालतमा विचाराधीन मुद्दाको किनारा नलागिकन अगाडि बढ्न पनि सकिएन। अब अगाडि बढ्दा नबढ्दाखेरि यहाँ के अरे चाहिँ सडकले चाहिँ केही कुरालाई देखाएर लामो समय भोलि सडक नबन्ने अवस्था पनि बन्न सक्दछ।
त्यसकारण अब आज यति कुरा मैले बुझेँ, सामान्यतया मैले बुझिसकेको पनि थिएँ। 2 गते हामी सडक विभाग, निर्माण व्यवसायी र सरकारवाला सबै बसेर, यहाँहरूको पनि सबै बसेर यसलाई निकास दिउँ, सहमति गरेर अब 12 गतेको पेशीसम्म पनि नपुर्याइकन हजुरहरूले मुद्दा फिर्ता लिने चाहिँ
ठिक छ।
यो चाहिँ कस्तो छ भनेदेखि
यसको निकास के दिने, सोलुसन विधि त्यहाँ लाने, अर्को ठाउँ लाने, के गर्ने? किनभने तपाईँहरू जतिको मान्छेहरूसँग यहाँ डिबेट, बहस, छलफल गरेको नबुझेको कोही नै हुनुहुन्न होइन। यो बाटो बन्नुपर्छ भन्नेमा सबैभन्दा बढी त तपाईँहरू नै हुनुहुन्छ नि
कुनै दुई
हो नि।
होइन।
ल हजुर,
त्यसो भएको भएर चाहिँ मुद्दा फिर्ता लिएर यसको निकास दिने कुरामा चाहिँ मैले समन्वय गर्छु, अगाडि बढ्छु। म यही भन्न आएको हजुर।
अब सबभन्दा बढी यहाँ पर्नेहरूमा 2 रोपनी, 3 रोपनी, 4 रोपनी परेर हाम्रो त 5 भाइको एकै ठाउँ हुँदाखेरि 5 रोपनी जग्गा यसमा परेको छ। हामीले एक पैसा, त्यही त अरू सबैको गर्दाखेरि एक पैसा हामीले मुआब्जा पाएको पनि होइन।
हाम्रो मात्रै तिर्नुपट्टि पऱ्यो त है।
अब कुरो के आयो अस्ति मुआब्जा मजाले लिने, अब अहिले चाहिँ सडकलाई यसो गर्ने भन्ने कुरो, त्यो अवरोध गर्ने भन्ने कुरो चाहिँ आयो क्या।
अवरोध गर्ने भन्ने चाहिँ नि त्यहाँ
अब मैले यो किन जोडेको भनेदेखि त्यहाँ पनि 5-6 रोपनी अथवा यहाँ 20औं रोपनी जग्गा हामीले चाहिँ नि सरकारलाई अब सडकको लागि भनेर चाहिँ नि समर्पण गऱ्यौँ, त्यसको 2 पैसा दाबी गरेर चाहिँ हामीले केही गरेको अवस्था छैन। र अब बाँकी रहेको अलिअलि जग्गा पनि यसै गरी चाहिँ नि बगरमा परिणत गरिदिने हो भनेदेखि त हामीलाई त अन्याय त पर्यो त। यो विषयमा चाहिँ अलिकति त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूले सुनवाई गर्नु भएन। र अदालतमा सोधेको थियो उहाँलाई, आयोजना प्रमुख आफै जानुभएको थियो, होइन तपाईँ वैकल्पिक व्यवस्था हुँदाहुँदै किन त्यसो गर्नुभयो भनेर चाहिँ नि गर्दाखेरि उहाँले त्यसको उत्तरमा चाहिँ यो अलिकति लागत बढी लाग्ने, खर्च बढी लाग्ने भावनाले हामीले त्यो गर्न सकेनौँ भनेर भन्नुभयो। अब लागत बढी लाग्ने कुरोको गर्नुपर्दा त हामीले पनि देखाएको छौँ नि। अब त्यो साँगाको मूल उसबाट चाहिँ नि त्यो घुम्तीबाट तल त्यो उसमा चाहिँ नि भाते ढिकुरोसम्म पुर्याएको छ, त्यो के अरे कुलो लगेर त्यसरी कल्भर्ट लगेर पुर्याएको छ भनेदेखि यहाँ
त्यहाँ तरकारी अथवा त्यो बाँसघारीको त्यो मुनि त्यहाँ मात्रै छ भनेपछि त्यो 2 किलोमिटरभन्दा कम छैन नि। यहाँ चाहिँ यो टाढा भयो, टाढा भयो, खोलामा पुर्याउनु टाढा भयो भनेर यिनीहरूले चाहिँ अर्थ थापिरहेको छ होइन।
अब यो अर्को थाप्नुपर्ने
भनेपछि त्यो चाहिँ नि हो।
टाढा भए पनि अब व्यक्तिको जग्गालाई त त्यसरी नोक्सान पार्ने काम त गर्नु भएन त।
सर हजुर
त्यो खोलामा पुर्याउनु टाढा भने त अब खर्च त भएको त्यही भएर त नि 7 अर्बको बजेट राख्यो नि, नभए त त्यो
एउटा सानो छलफलमा छु, यो सक्ने बित्तिकै कल गरिहालेँ ल।
नत्र त होइन उसको जाने हो र
बजेट पनि चाहियो होइन। उसैको हामीलाई मर्का पार्नु भयो।
होइन।
ओके, मैले हजुरलाई आफै कल ब्याक गरिहालेँ ल।
हो त, जनताको समस्या चाहिँ नसुन्ने अनि उसको जाने जसरी धेरै लाग्छ, के लाग्छ नराख्दा बरु यो बनाएर बरु उल्टो खर्च भयो भने ढल त भइहाल्छ नि, आफ्नै
हस् हस् हस्
अब तपाईँले त्यो विकल्पहरू पनि यहाँ गर्नुभयो होइन।
चारवटा घर मात्रै छ, त्यहीँबाट पठाइदिए भइहाल्छ।
कल्भर्ट जाने ठाउँको चाहिँ नि निकास नभइदिएको भएदेखि पहिला नराखेको भए त हामी बोल्ने ठाउँ पनि थिएन होला।
त्यो
अब पहिला निकास राखिरहेको छ, अहिले देखिन्छ, यहीँबाट हजुरले हेरौँ
त्यहाँ कोही आयो भने त्यहाँ
यहाँ हामी निकास पनि देखाइदिन सक्छौँ।
देखाइदिनु।
यहाँ चाहिँ यस्तो यस्तो छ भन्ने कुरा हामी यो गरिदिन्छौँ।
नमस्कार। ओहो,
पानी उता जाने भन्ने प्रमाण कहाँ कहाँ भनेर भन्ने कुरा भयो। पहिले उतारो नाली आयो नि, पहिलाकै बाटोको नाली आयो नि, त्यो नाली चाहिँ नि सोझै उतारो नालीबाट खोलामा जान्छ।
खोलामा जान्छ,
पहिलो
यो बाटो अहिले लाँदाखेरि पनि यही कलभर्ट त लानु पर्ला नि।
हो यो नालीबाट
त्यसरी पठाइदिनु है।
होइन। अब त कहाँनिर ऊ उहाँ छ नि, उहाँ माथि पर छ।
कहाँबाट लानु त? अलि पर पर्छ होला उहाँ नि। यो त बिचमा पर्ने भयो, ठुलो भयो नि त बाटो।
अब पर अब त्यो भयो त्यो। अनि सडक विभागले त्यो पुर्यो। किन पुर्या त भन्दाखेरि ऊ त्यो सडकको त्यो पर्खल बनेको छैन। सडकको सबै गाडी घर अगाडिबाट यसरी जान्छ। त्यो बेलामा यो ऊ भयो हामी पुर्दिन्छौँ, तर यसको वैकल्पिक यता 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 चाहिँ अब हाम्रो यसको जग्गा मैले हजुरलाई दिइहालेँ। अनि त्यहाँ हाम्रो अब यसमा चाहिँ खोज्दै हामीले खन्दै गयो भनेदेखि नि ऊ हाम्रो उता चाहिँ बुढोल जाने छ नि त बाटो, त्यहाँ चाहिँ नि 20-25वटा स्ल्याबहरू देख्नुहुन्छ।
ऊ त्यो मोटरसाइकल लिएर स्ल्याब छ
कहाँ यहाँ
त्यहाँ ऊ यो गाडी जहाँ गयो नि, उतै मोटरसाइकल जहाँ पुग्यो नि त्यहाँ स्ल्याबहरू
हजुर, उयो मोटरसाइकल गएको ठाउँमा यो मोटरसाइकल हो,
मुनि कल्भर्ट छ, माथि स्ल्याब हाल्यो।
छ।
स्ल्याब हालेर।
त्यहाँ तल नाली छ, माथि स्ल्याब छ। त्यो स्ल्याब किन हाल्यो भने यताको पानी चनेश्वरी खोलामा कटाउनलाई चाहिँ नि सडक विभागले नै हालिदिएको त्यहाँनिर है।
अब यति भएपछि हजुरले
बुझेँ मैले, बुझेँ। अब यसलाई के गरौँ भने 2 गते नयाँ वर्षमा 2 गते कति बजे बसौँ? उहीँ धुलीखेलमै मेरै अफिसमा बसौँ, म सबैलाई बोलाउँछु।
हजुर हुन्छ।
हुन्छ।
आयोजना सडक विभागलाई, आयोजनालाई, ठेकदारलाई, तपाईँको चाहिँ नगरपालिकालाई होइन, म सबैलाई बोलाउँछु।
हजुर।
अनि सुरक्षा सबै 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 बसेर यसलाई 2 गते निकास दिउँ, यसलाई निकास दिउँ। समन्वय गर्ने कुरामा म गर्छु, बाटोलाई अवरोध नगरौँ, मुद्दा फिर्ता लिउँ,
ए कहाँ कहाँ अवरोधै हुँदैन नि सर, कहाँ हुन्छ?
मुद्दा फिर्ता लिउँ। यसको निकास कुन ढङ्गले गर्ने, तपाईँहरूलाई पनि मर्का नपर्ने गरी, तपाईँहरूलाई पनि मर्का नपर्ने गरी एउटा सहजीकरण
किन अवरोध गर्नु? हो हो, हामीलाई उता पानी पठाइदियोस्, हामीलाई केही मतलबै छैन। हो त्यो होस् न ल।
हामी अन्यायमा परे हुनाले दिपक सर, हामी अन्यायमा परे हुनाले हामीले यति गर्नु पर्यो,
है।
हो
अदालत जानु पर्यो, अदालतको
यसको समन्वय हुन्छ,
पऱ्यो, अनि जानु कहाँ जानु त अनि
ढोका भच्काउन परेको कारणले चाहिँ
यसको समन्वय हुन्छ।
फेरि?
अब मैले फेरि पनि दोहोऱ्याएर भन्छु, मुद्दा मामिलातिर अदालतको कुरा अब यसले गर्दा
है।
त्यसलाई टुङ्गाइदिने हामी एकदम
हो
यसलाई टुङ्गाउँ,
तयार।
हो हो
यसलाई टुङ्गाउँ, यसको निकास पनि निकालौँ, म समन्वय गर्छु।
हजुर।
पनि सोल्युसन निकालिदिएको हो यहाँको। म चाहिँ यस्ता कुरा अड्काएर नराखिकन गर्नुपर्ने कुरा गर भन्ने काममा लगाइहाल्ने खालको हो क्या।
अब यो हामीले चाहिँ हाम्रा प्रतिनिधिहरूले नै हाम्रो पक्षमा बोल्दैनन्, हाम्रो पक्षमा केही गर्दैनन् भन्ने विश्वास गरेका थिएन।
अनिखेर यहाँ जान असुल भयो। हामी कोपिङ यताउता निकास बनाइदिन्छु, बनाइदिन्छु धुलो बनाएर
तपाईँको प्रतिनिधि अहिले म त सादा मान्छे हो, म त होइन, मेरो त पद पनि त्यस्तै हो।
तपाईँ पनि हो, तपाईँ नि तपाईँ पनि हो, तर हाम्रो लोकल प्रतिनिधिलाई
अहिले आएर
ठिक हो।
चाहिँ त्यो किसिमको कुरा गर्न परिहाल्छ। ठिक छ, अब